नमस्कार अनि हार्दिक स्वागत छ समाचार र संगीतको उत्कृष्ट संगम एफएम रेड स्टार 95.3 मेगाहर्ज, युट्युबमा परिवर्तनको संवाहक रेड स्टार टिभी, अनलाइनमा www.fmredstar.com.np लगन गरेर तपाईले हामीलाई विश्वभरि एकैसाथ सुन्दै आइराख्नु भएको छ। हामी रेड स्टार विशेष मार्फत आज पनि म मंगल बास्कोटी उपस्थित भएको छु। हामी रेड स्टार विशेष मार्फत हामी यो समाजमा भइगरेका विभिन्न कुरीति, कुसंस्कार, भ्रष्टाचार, अनियमितता अथवा यो क्षेत्रका समसामयिक विषयवस्तुलाई जोडेर तपाईँको माझमा पस्किने हामी जोरदार प्रयत्नरत छौँ र हामी यस्ता विषयवस्तुहरूलाई तपाईँको माझमा पस्किँदै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। आज पनि हामी यसै एउटा समसामयिक विषयवस्तुलाई जोड्दै आज तपाईँको माझमा आएका छौँ, जुन एउटा शिक्षा मान्छेको तेस्रो आँखा, मानिसको जीवनमा अपरिहार्य अथवा शिक्षा जस्तो चिज, शिक्षा जस्तो एउटा चाहिँ जुन एउटा मानिसलाई नै अन्धकारबाट उज्यालोतर्फ डोर्याउने आज शिक्षकहरू नै आन्दोलनरत हुनुहुन्छ। जुन राहत शिक्षक विभिन्न गत वर्षबाट उहाँहरूले चाहिँ गत वर्षभन्दा धेरै वर्ष पहिलाबाट उहाँहरूका पीडाहरू धेरै छन्। त्यो पीडालाई समस्याको समाधानका निमित्त सरकारसँग उहाँहरूले जोरदार माग गर्नुभएको थियो। गत असोज महिनामा उहाँहरूका मागहरूलाई सम्बोधन गर्ने सरकारले जुन आश्वासन गरेको थियो ती आश्वासन आजसम्म पुरा भएनन्। उहाँहरूका जुन समस्या थिए जिउका त्यौं रहेका छन्। यसो त आज शिक्षा क्षेत्रमा अथवा राम्रो एकदमै महत्त्वपूर्ण भूमिका खेलेका आदरणीय शिक्षकहरूका जीवन सबैलाई भनिन्छ, एउटा सामान्य मान्छेले के बन्नुहुन्छ भन्दाखेरिमा म शिक्षक बन्छु भनेर अहिले कहिले पनि नभनेको अवस्था छ, किनकि शिक्षकहरूका भित्र धेरै पीडाहरू छन्। ती पीडाहरू आज समस्याको समाधान भएका छैनन्। आज राहत शिक्षक सङ्घर्ष समिति आज विभिन्न ठाउँमा गठन भएका छन्, आफ्ना समस्याहरूलाई समाधानका निमित्त यहाँ गरिएका छन्। तर आज लम्कीचुवा नगरपालिका क्षेत्रमा पनि राहत शिक्षक समिति जुन गठन गरिएको छ, आज यो समितिले आफ्ना माग सम्बोधनका निमित्त राजधानी प्रस्थानका लागि हिजो मात्रै निर्णय गरेको छ र आज उहाँहरू प्रस्थान गर्दै हुनुहुन्छ। यसै विषयमा आज लम्कीचुहा जुन राहत शिक्षक समिति लम्कीचुहाका अध्यक्ष विनोद आचार्य आज हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्ते हजुर, एकदमै ठिकै छ।
के छ, आरामै हुनुहुन्छ? तपाईँहरूको आन्दोलन गत मैले पनि भनिहालेँ, असोज महिनामा यहाँहरूका माग सम्बोधन हुन्छन् भनेर सरकारसँग एउटा चाहिँ एक खालको सम्झौता भएको थियो, त्यो सम्झौता कार्यान्वयन भएन भन्नुभयो।
अब हाम्रो राहत शिक्षकहरू विगतदेखि 2061 सालदेखि राहत शिक्षकको यो स्थापना भएको छ र यसमा तपाईँको चाहिँ हामीले असोज 22 गते नेपाल सरकार शिक्षा मन्त्रालय र राहत शिक्षकको केन्द्रीय समितिबीच 3 बुँदे समझदारी भएको थियो। त्यसमा एउटा बुँदा त आन्दोलन स्थगित गर्ने भन्ने थियो, अर्को बुँदा यो आउँदै गरेको शिक्षा ऐनमा राहत शिक्षकहरूको उचित व्यवस्थापन गरिनेछ भन्ने कुरा त्यसमा उल्लेख भएको थियो र अर्को कुरा राहत शिक्षकहरूलाई अथवा चाहिँ परीक्षा, एसई परीक्षा अनि कक्षा 11-12 को परीक्षा लगायत अन्य प्रशासनिक काम गर्नको लागि कुनै अवरोध नहुने, उनीहरूलाई पनि स्थायी शिक्षक अथवा अस्थायी शिक्षक सरह नै उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने त्यस्तो प्रकारको चाहिँ समझदारी भएको थियो। तर हाल आएर अब नेपाल सरकार शिक्षा मन्त्रालय अथवा शिक्षक महासङ्घले अब हाम्रा ती विगतमा गरेका सम्झौताहरूलाई एकदमै त्यो सम्झौताप्रति कुनै वास्ता नगरेर त्यो सम्झौताको विरुद्ध अर्को नयाँ सम्झौता गरेको कारणले गर्दा अब हाम्रो एउटा भविष्य अन्यल भयो। त्यस कारणले हाम्रो यो बाध्यताको हिसाबले हामीले आन्दोलन गर्नुपर्ने स्थिति आयो। त्यसैले अब हिजो मात्र हाम्रो लम्कीचुवा नगरपालिकाले 19 गतेदेखि काठमाडौँमा हुने 3 दिने आन्दोलनको लागि यहाँबाट हामी सबै साथी राहत शिक्षामा कार्यरत साथीहरू, त्यस्तै बाल विकासका साथीहरू, सबै साथीहरू चाहिँ काठमाडौँ जाने हामीले निर्णय गरेका छौँ। यो अब एउटा हाम्रो बाध्यताको स्थिति छ।
जस्तो अब तपाईँहरूले यतातिर बाल विकास पनि छ, कर्मचारी पनि छ, अनि राहत शिक्षकहरू पनि हुन्छ। तपाईँहरूले तिनैजना तिनै एउटा चाहिँ शिक्षकहरूको एउटा चाहिँ भेला गरेर तपाईँहरू हिँडिराख्नु भएको छ। यसले गर्दा प्रत्यक्ष यता शिक्षातिर अलिकता मर्का पर्दैन र विद्यार्थीहरूलाई?
अब यसमा विद्यालयलाई किनभने स्वाभाविक रूपले अब हामीहरू काठमाडौँ प्रस्थान गरिसकेपछि विद्यालयमा त असर पर्छ, किनभने अब धेरैजसो अधिकांश विद्यालयहरूमा राहत शिक्षकहरू कार्यरत हुनुहुन्छ। अब उच्च माध्यमिकमा त कोही पनि शिक्षकहरू कक्षा 11-12 मा त साबिकको उच्च मावि, हालको 11 12 त्यसमा त कोही पनि स्थायी शिक्षक रहेको व्यवस्थै छैन। त्यसले गर्दाखेरि कक्षा 11 12 त प्रत्यक्ष रूपमा सम्पूर्ण बन्द नै हुन्छ। त्यस्तै गरी राहत शिक्षक, विद्यालय कर्मचारी, बाल विकास सबै आन्दोलित हुने अवस्था सिर्जना भएको हुँदा पठन पाठनमा अवरोध पुग्छ। अब यो हाम्रो पठन पाठनमा अवरोध पुर्याउने हाम्रो लक्ष्य नभएर यो सरकारले बाध्यात्मक हिसाबले र शिक्षक महासङ्घ भनेको जो हाम्रो छाता सङ्गठन हो त्यसका पनि हामी सदस्य छौँ। महासङ्घले तपाईँहरूका माग हामी उठाउँछौँ, तपाईँहरू आन्दोलन नगर्नुहोस् भनेर विगतमा हामीसँग पनि धेरै सम्झौता गर्यो, आश्वासन पनि दियो, हामीले त्यसको सदस्यता पनि लिएका छौँ। तर हाम्रो विषयमा महासङ्घले, केन्द्रीय समितिले कुनै पनि एउटा हाम्रो चाहिँ आन्दोलनका कुराहरू अथवा हाम्रो मागको विषयमा सुनवाई नगरेको कारणले गर्दा हामीले बाध्यात्मक हिसाबले यो चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति आएको छ। अब यसमा अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरूलाई असहज पर्छ र उहाँहरूको अलि पठन पाठनमा अवरोध पर्छ। यसको लागि हामी क्षमा प्रार्थी छौँ र हामीले विगत 17-18 वर्षदेखि शिक्षण पेसामा पढाइराखेका छौँ। तर अब हाम्रो 1-2 वर्षमा हाम्रो बहिर्गमन हुनुपर्ने, त्यसमा पनि तपाईँको चाहिँ केही पनि अनुदान अथवा राहत प्याकेजका कुनै पनि कार्यक्रमहरू जो अस्थायी शिक्षकलाई पनि दिएको थियो त्यति पनि कार्यक्रमहरू नदिने जो सरकारले निर्णय गरेको छ, त्यसको अब हाम्रो पनि भविष्य अन्यल भएको कारणले गर्दाखेरि 2-4 दिन अब हामी आन्दोलन गर्न बाध्य छौँ। त्यसपछि अरू आन्दोलनका कार्यक्रमहरू पनि आउनेछन्। अब सरकारले छिटोभन्दा छिटो वार्ता गरेर हाम्रो आन्दोलन सम्बोधन गरिनेछ भनेर हामीलाई चाहिँ लिखित सम्झौता गरेको खण्डमा हाम्रो तुरन्त आन्दोलन स्थगित हुन्छ। आजै पनि स्थगित हुनसक्छ, भोलि पनि स्थगित हुनसक्छ। यो हाम्रो एउटा बाध्यता हो, रहर होइन भन्ने कुरा बुझ्नुपर्छ।
एउटा कुरा यहाँहरूका मागहरूको लागि सम्बोधन गर्छु भनेर सरकारले सम्झौता गर्दै गर्ने, बिचमा फेरि छोड्दै जाने। यहाँहरूको पहिला पनि काठमाडौँमा पनि बृहत रूपमा तपाईँहरूले चाहिँ आन्दोलन गर्नुभएको थियो, त्यसपछि सहमति भयो अथवा हामी चाहिँ तपाईँका मागहरूलाई हामी सम्बोधन गर्छौँ, कार्यान्वयन गर्छौँ भनेर भन्नुभएको थियो, भएन।
2075 साल अब असोज 20-21 गते हामीले काठमाडौँमा 20,000 भन्दा बढी राहत शिक्षकहरू उपस्थिति गराएर चाहिँ हामीले आन्दोलन गऱ्यौँ र असोज 22 गते नेपाल सरकार, शिक्षा मन्त्रालय र राहतको केन्द्रीय समितिबीच त्यो समझदारी बन्यो। अब नेपालको विडम्बना यही छ अब मङ्गलजी, किनभने नेपालमा चाहिँ सम्झौता हुने तर त्यसको कार्य नै नहुने अनि फेरि त्यही इस्युको लागि बेला बेला फेरि आन्दोलन गर्नुपर्ने यस्तो परिस्थितिको सिर्जना भएको छ। अब नेपालमा के छ भन्दाखेरि अब यो शिक्षा क्षेत्र एकदमै अस्तव्यस्त छ। हेर्नुहोस्, तपाईँको 2052 सालदेखि 70 सालसम्म शिक्षक सेवा आयोग खुलेन, अरू आयोगहरू खुल्दै गए, लोकसेवा आयोग अनि सेनाको प्रहरीको आयोग अनि त्यस्तै गरी प्राधिकरणका आयोगहरू अनि त्रिवी सेवा आयोग बिचबिचमा खुले, तर शिक्षक सेवा आयोग 52 सालदेखि लिएर तपाईँको चाहिँ 70 सालसम्म 18 वर्षसम्म खुलेन। त्यही अवधिमा हामीले चाहिँ एसएलसी पास गऱ्यौँ, इन्टर पास गऱ्यौँ, ब्याचलर पास गऱ्यौँ, डिग्री पास गऱ्यौँ, शिक्षा हासिल गऱ्यौँ र शिक्षा क्षेत्रमा हामीले प्रवेश गऱ्यौँ। तर 70मा आएर अब तपाईँको चाहिँ 5 कोटा 7 कोटामा विज्ञापन खोल्ने, जो अवकाश प्राप्त सरहरू हुनुहुन्छ त्यो कोटामा खोल्ने र त्यसमा 5-7 हजारको कम्पिटिसन हुने त्यस्तो परिस्थिति सिर्जना भयो र अब शिक्षा क्षेत्र एक प्रकारको अस्तव्यस्त भयो। तपाईँहरू हामीहरू चाहिँ हामीले पढाएकै विद्यार्थीहरू कयौँ साथीहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरू थाहै भइसक्नुभयो। कतिपय सेना प्रहरीमा गएका त विद्यार्थी भाइ बहिनीहरू अवकाश हुनुपर्ने उहाँहरूको यो आइसक्यो, किनभने 16 वर्षमा उहाँहरूको स्वैच्छिक अवकाश हुन्छ। तर अब हामीले तपाईँ यत्रो वर्ष सेवा गरेर पनि अझ हाम्रो चाहिँ स्थायित्वको लागि अथवा हामीलाई चाहिँ 60 वर्षमा काम दिनुहोस् भनेर भन्नको लागि यत्रो आन्दोलन गर्नुपर्ने परिस्थिति सिर्जना भयो। यसबाट हामीलाई अब सरकारले निकै अन्याय गरेको जस्तो हामीलाई महसुस भइराखेको छ।
जस्तो यहाँहरू पनि एउटा चाहिँ विज्ञ हुनुहुन्छ अथवा सबै ठाउँमा त पोख्त हुनुहुन्छ, यत्रो एउटा चाहिँ विद्यार्थीको भविष्यलाई उज्जवल बनाउने व्यक्तिहरू तपाईँहरू। अब हिजोका दिनदेखि जुन शिक्षक सेवा आयोगहरू खुलेनन्, यहाँहरूको त्यो एउटा चाहिँ पाटो भयो। अहिले उमेरले पनि ढल्केका शिक्षकहरूको त एउटा भइहाल्यो, तर उमेर छँदै केही शिक्षकहरू छन् अझै पनि, राहत शिक्षकहरू उमेर छँदा छँदै अझै पनि शिक्षक सेवा आयोग लड्ने खालको मान्छे व्यक्तिहरू हुनुहुन्छ। अहिले उहाँहरूलाई सिधै नै तपाईँहरूले त स्थायी गरिदिनु पर्यो अथवा सेवा सुविधा दिनु पर्यो भन्नु यो कतिको सान्दर्भिक होला त?
अब सिधै हामीले भनेका छैनौँ, यो भ्रम छ। फेरि यो यसमा पनि के छ भने राहत आन्दोलन तुहाउनको लागि एउटा भ्रम सिर्जना गरिएको छ मङ्गलजी, किनभने हामीलाई टीका लगाएर स्थायी गर्नुहोस् भनेर हामीले भनेका छैनौँ। हामीले सरकारसँग विभिन्न विकल्प दिएका छौँ। जस्तै हामी राहत शिक्षकहरूको हकमा भन्ने हो भने 40,000 छौँ। हामीलाई पहिलो विकल्प भनेको एउटा सरकारलाई के दिएका छौँ भने अहिले शिक्षक सेवा आयोगले पनि उत्तीर्णाङ्क 40 राखेको छ। 40 कटाउने जो परीक्षा लियोस् सरकारी मापदण्ड अनुसार अथवा शिक्षक सेवा आयोगको सिलेबस अनुसार 40 कटाउने साथीहरू स्वत स्थायी हुन्छन्। जो साथीहरू चाहिँ स्थायी हुन सक्नु भएन उहाँहरूलाई अब यो सरकारले अहिले अस्थायीलाई जो दिने भनेको छ राहतको प्याकेजको कार्यक्रम, त्यही दिएर उहाँहरूलाई चाहिँ अवकाश दियोस्, त्यो हाम्रो पहिलो विकल्प हो। अर्को दोस्रो विकल्प भनेको अब यो चाहिँ आन्तरिकमा कम्तीमा अस्थायीलाई 75% आरक्षण थियो अनि 25% खुल्लातर्फ राखेको थियो। तर हामीलाई के विडम्बना भने तपाईँको चाहिँ 20% मात्र आन्तरिक, 80% खुल्ला। अब यो चाहिँ एकदमै एकै देशका उही सेवामा काम गरिरहेका उस्तै विद्यालयमा पढाइरहेका साथीहरूलाई फरक फरक प्रकारको नियम किन बनाउँदैछ सरकारले? अनि अर्कोतर्फ चाहिँ आयोग लडेर असफल भएका साथीहरूलाई अथवा विगतमा धेरै 15, 16, 20 वर्षदेखि काम गरेका साथीहरूलाई पनि तपाईँको कुनै पनि राहतको सामग्री अथवा राहतको प्याकेजका कार्यक्रमहरू नदिएर बहिर्गमन गर्ने अथवा चाहिँ अवकाश दिने जो सरकारले निर्णय गरेको छ, यसको विरुद्धमा हाम्रो आन्दोलन हो। त्यसकारणले हामीलाई टीका लगाएर
यो अस्वस्थ प्रतिस्पर्धा भयो हुने भयो भन्ने खालको कुरा हो।
यसमा चाहिँ एउटै देशमा थरीथरीको नियम भयो। तपाईँको चाहिँ अस्थायीलाई धेरै अवसर दिइयो। हुन त अस्थायी शिक्षक साथीहरूको हामीले विरोध गरेका छैनौँ। जस्तै तपाईँको 2048 सालमा कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि सबै अटोमेटिक रूपमा थायी गरियो। अब उहाँ साथीहरू अहिले महासङ्घको नेतृत्वमा हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ भने राहतको त यस्तो गर्नु हुँदैन, शिक्षा क्षेत्र त धराशयी हुन्छ अब भनेर उहाँहरूले तर्क राख्नुहुन्छ, आफू स्वत थाहै हुने। तर अब हामीहरूको आन्तरिक प्रतिस्पर्धा ल 40 उत्तीर्णाङ्क कटाउने, त्योभन्दा तलको भएको साथीहरूलाई त बनाउनुहोस् हामीले भनेका छैनौँ, जो पनि हुनसक्छ। अब हाम्रो 40,000 छौँ, अब स्तरीय परीक्षा लियोस्, त्यसमा चाहिँ स्वच्छ परीक्षा होस् र 40 उत्तीर्णाङ्क ल्याउने साथीहरू जानुहुन्छ, त्योभन्दा तलको साथीहरू घर जानुहुन्छ। यो त हामीले सजिलो विकल्प दिएका छौँ। यदि त्यो हुँदैन भने पनि 75% आन्तरिक अनि के अरे 25% खुल्ला, त्यो हिसाबले जाउँ। अनि त्यो हिसाबले पनि सरकारले मानिरहेको छैन। अनि महासङ्घले पनि हाम्रो खास गरी छाता सङ्गठनप्रति पनि असहमति छ, किनभने हामीसँग लेभी उठाउने, चन्दा लिने अनि हाम्रो चाहिँ वकालत गर्छु भन्ने अब के, तर हाम्रो विषयमा त्यहाँ वार्तामा बस्दाखेरि नेपाल सरकार आधिकारिक एउटा हाम्रो सङ्गठन बनेको महासङ्घ हो, सरकारसँग अथवा शिक्षा मन्त्रालयसँग वार्तामा बस्दाखेरि हाम्रा आवाजहरू उहाँहरूले उठाउनु हुँदैन। त्यही भएर एउटा बाध्यात्मक परिस्थितिमा हामीले यो आन्दोलन गर्नु परेको। हामीले चाहिँ डाइरेक्ट स्थायी गर्नुहोस्, हामीलाई चाहिँ त्यत्तिकै हचुवाको तारमा स्थायी गर्नुहोस् भन्ने छैन, बकाइदा परीक्षा लिनुहोस्, परीक्षा लिएर जो साथीहरू उत्तीर्ण हुनुहुन्छ उहाँहरूलाई चाहिँ लिनुहोस्। तर 81 जस्तै तपाईँको 15-20 वर्ष अगाडि हामीहरूले चाहिँ शिक्षण सेवामा प्रवेश गरेका छौँ, 81 खुल्ला प्रतिस्पर्धामा लिँदाखेरि हामीलाई पनि अन्याय हुन्छ। जसरी अस्थायीको साथीहरू जस्तै 2072 साल असोज 3 गते संविधान जारी भएको थियो, त्योभन्दा अगाडि अस्थायी दरबन्दीमा कार्यरत साथीहरूलाई 75% आरक्षणको व्यवस्था दिएको थियो। अब हामीलाई 20%, हेर्नुहोस् त, अब हजुरहरूले पनि बुझ्ने कुरा के हो भने यो सरासर एकदम अन्याय भएको देखिन्छ।
जस्तो अब खुल्ला प्रतिस्पर्धा गर्दा तपाईँहरूलाई चाहिँ गाह्रो के भयो त? तपाईँहरू तपाईँ अनुभवी हुनुहुन्छ, मजाले आउने हुने त ऊ अनुभवी, तपाईँहरू धेरै वर्षबाट अनुभव प्राप्त हुनुहुन्छ, यतातिर तपाईँहरू त डरा जस्तो अवस्था भयो नि त।
अब खुल्ला प्रतिस्पर्धा गर्दाखेरि अब खुल्ला प्रतिस्पर्धा त्यो हाम्रो डराएको होइन। खुल्ला प्रतिस्पर्धा गर्दाखेरि के हुन्छ भने एक त उमेरको कुराहरू छ, अर्कोतर्फ अब तपाईँको 20-25 वर्षपछिको जेनेरेसन, अब एक दुईजनाको हकमा हाम्रो व्यक्तिगत हिसाबले कुरा गर्ने हामी त तयार छौँ, तर पनि अब हाम्रो सङ्गठनको हिसाबले 40,000कै पक्षमा हामीले वकालत गर्नुपर्छ। अझै पनि हाम्रा शिक्षक मलाई पढाउने गुरुहरू पनि राहतमा हुनुहुन्छ। अब उहाँहरूको चाहिँ उमेर 45, 50, 49को सेरोफेरोमा पुग्दैछ। अब हामीले चाहिँ 20-25 वर्ष पछाडिको जेनेरेसनसँग प्रतिस्पर्धा गर भन्नु यो न्यायोचित हो कि होइन? जस्तै अब हामी एउटा चुनौती पनि दिन चाहन्छौँ, र शिक्षा क्षेत्र सरकारी विद्यालय धराशयी हुँदैछ, सबैले भन्ने कुरा यही हो, पत्रकारज्यूहरू सबै नेताज्यूहरू अब सबैले वकालत गर्ने कुरा यही छ। हामी यतिसम्म चुनौती दिन चाहन्छौँ, ल स्थायी 48 सालमा स्वत गरेका साथीको शिक्षक साथीहरूको पुनः परीक्षा लिउन त उहाँहरू उत्तीर्ण गर्न सक्नुहुन्छ त? सक्नुहुन्न। त्यही भएर चाहिँ अब हामीले पनि त्यो तपाईँको 18 वर्ष 20 वर्षसम्म जो के अरे कम स्यालेरी खाएर अनि एउटा देशकै लागि देशकै स्टुडेन्टहरूलाई पढाएको हौँ। सरकार एउटा द्वन्द्वरत अवस्थामा फसेको थियो, सरकारमा पर्याप्त पैसा थिएन, स्रोत थिएन, त्यो स्थितिमा हामीले चाहिँ योगदान गरेका हौँ। हामीले कुनै एउटा प्राइभेट संस्थामा पढाएका होइनौँ, सरकारकै लागि सहयोग गरेका हौँ। त्यसैले गर्दाखेरि सरकारले हाम्रो भविष्यको विषयमा सोचिदिनुपर्छ भन्ने हाम्रो माग हो।
अब यहाँ पनि शिक्षक महासङ्घ छ, लम्कीचुवा नगरपालिका पनि एउटा गठन भएको छ। यहाँहरूले चाहिँ मजाले कर्मचारीको अथवा बाल विकासको अथवा राहत तपाईँहरू चाहिँ एकजुट भएर आन्दोलन गर्ने तयारी आफ्नो माग सम्बोधनका निमित्त लडिराख्नु भएको छ। यो लम्कीचुवामा जुन शिक्षक महासङ्घ गठन भएको छ, यसले कुनै त्यस्तो राय सुझाव सल्लाह आन्दोलनका लागि अथवा त्यस्तो खालको के सुझावहरू दिनुभएको छ?
अब स्थानीय स्तरमा के छ भने शिक्षक महासङ्घका यहाँ हाम्रो लम्कीचुवाका अध्यक्षजी हुनुहुन्छ, उहाँ पनि राहतकै शिक्षक हो। उहाँहरूको चाहिँ नैतिक समर्थन अथवा हामीले विज्ञप्ति पनि निकाल्छौँ भनेर भन्नुभएको छ। स्थानीय स्तरमा सङ्घ सङ्गठन सबैको सपोर्ट छ। फेरि हेर्नुहोस्, अब तर केन्द्रमा जाँदाखेरि जो वार्ता गर्ने एउटा टोली बनेको त केन्द्रीय हो, यहाँको चाहिँ महासङ्घको अध्यक्षलाई त यो शिक्षा मन्त्रालयमा वार्तामा राख्दैन। उहाँले यदि उहाँले बस्ने अवसर मिलेको भए त उहाँले वकालत गर्नुहुन्थ्यो होला। तर केन्द्रमा जो केन्द्रीय अध्यक्ष, महासचिव महासङ्घको हुनुहुन्छ, उहाँहरू चाहिँ बस्दाखेरि त्यो हाम्रो विषयमा कुनै पनि कुरा उठाउनुहुन्न। त्यो भएर चाहिँ बाध्यात्मक हिसाबले अब हामी सबैले के घोषणा गरेका छौँ भने शिक्षक सङ्घ सङ्गठनमा हामी पनि आबद्ध छौँ, महासङ्घमा पनि हामी आबद्ध छौँ। महासङ्घका साथीहरू राहतमा हुनुहुन्छ, तर तल्लो पोस्टमा सचिव, सहसचिव यस्तै गाउँ लेभलमा, नगरपालिका लेभलमा, जिल्ला लेभलमा हुनुहुन्छ, माथि केन्द्रीय लेभलमा उहाँहरूको चाहिँ त्यस्तो पहुँच छैन र त्यो कुरा त्यही भएर हाम्रो कुराहरू त्यहाँ आवाजहरू हाम्रो उठ्दैनन्। त्यसैले गर्दाखेरि हामीले अब यो एक वर्षपछि हाम्रो जागिर जाने अटोमेटिक छँदैछ, त्यही भएर हामीले सङ्घ सङ्गठन महासङ्घ सबै परित्याग गर्ने, अध्यक्षज्यूले पनि अब एउटा शिक्षक भएर उहाँ महासङ्घको अध्यक्ष हुनुभएको, यदि शिक्षकै रहनु भएन भने त महासङ्घको कुनै पनि उहाँले चाहिँ पोस्ट पाउनु हुँदैन। त्यही भएर त्यो अटोमेटिक रूपमा उहाँले पनि परित्याग गर्ने एउटा हामीलाई वचनबद्धता दिनुभएको छ। हाम्रो आन्दोलनको कार्यक्रम यसरी अगाडि बढ्छ।
एउटा कुरा अब हिजोको शिक्षक महासङ्घमा पनि हुने व्यक्तिहरू हिजोको दिनमा शिक्षकका आफ्ना पीडाहरू झेलेरै जानुभएको छ, उहाँहरूलाई सबै थाहा छ, तर पनि तपाईँहरूको मागप्रति सम्बोधन गर्नको लागि उहाँहरूले आनाकानी अथवा त्यो हेलचेक्राइ किन गरिराख्नु भएको जस्तो लाग्छ यहाँलाई?
त्यो त विडम्बना त्यही छ। हेर्नुहोस्, नेपालको पनि शिक्षा मन्त्री प्रायः शिक्षकबाटै बन्नुहुन्छ। फेरि शिक्षकको पीडा उहाँहरू सबैले बुझ्नु भएको छ। ग्रामीण भेगका शिक्षकको, गाउँका शिक्षकको यो पीडा, अब स्यालेरीको विषयमा सबै कुराहरू चाहिँ उहाँहरूले बुझ्नु भएको छ, महासङ्घका साथीले पनि बुझ्नु भएको छ। तर यो विडम्बना के छ भने जो वार्तामा बस्दाखेरि उहाँहरू त्यो कुरा उठाउनु हुँदैन, नेताहरूको अगाडि त्यो बोल्न सक्नु हुँदैन। यो कारण अब विभिन्न कारणहरू हुन सक्छन्। उहाँहरूले चाहिँ भविष्यमा राजनीति गर्ने, केही सांसद पाउने अथवा त्यो होइन टिकट पाउने, मेयर उपमेयर हुने यस्तो लक्ष्य, धेरै विरोध गऱ्यो भने भोलि पार्टीले नहुँदै लागि भन्ने पनि एउटा कुरा हुनसक्छ। अर्को कुरा अब हामीले अब एउटा चाहिँ वैदेशिक भ्रमण यताउता अब यो कुराहरूमा पनि उहाँले बढी प्रायोरिटी दिने, त्यस्तो अवसर आफूलाई नआउन सक्छ, धेरै विरोध गरेको खण्डमा त्यो पनि बन्न सक्छ। अथवा आफ्नो छोराछोरीहरूलाई विदेश पढाउने अथवा राम्रो विद्यालयमा पढाउने, स्कलरसिपमा पार्ने, अब यस्तो यस्तो व्यक्तिगत स्वार्थमा लाग्ने। अब बन्नुभन्दा पहिला तपाईँको सबै शिक्षक सबै साथीहरूको चाहिँ मागको लागि हामीहरू लाग्छौँ, लड्छौँ भनेर चाहिँ उहाँहरू वकालत गर्नुहुन्छ। यतिसम्म कि अब हाम्रो पिउन पनि महासङ्घको सदस्य हो, अब पिउनभन्दा बढी पीडित को होला त? अब यहाँहरूले पनि बुझ्न सक्छ। उहाँहरूको विषयमा पनि के छ भन्दाखेरि अब त्यो 10-15 वर्षदेखि कार्यरत पिउनहरू पनि अझ अहिले नयाँ व्यक्तिसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने यो यस्तो वातावरण सिर्जना गरिँदैछ। त्यसै गरी उच्च माविका शिक्षक साथीहरू अनि बाल विकासका शिक्षक साथीहरू, तपाईँको चाहिँ लेखापाल साथीहरू अनि राहत शिक्षक साथीहरू, यस्तो परिस्थिति सिर्जना गरिँदैछ। त्यो भएर महासङ्घले के गर्छ भने बाहिर बस्दाखेरि हामीलाई चाहिँ आश्वासन दिने, तर जो भित्र आन्तरिक वार्ता कमिटीमा बस्दाखेरि हाम्रा मागहरूको सुनवाई नगर्ने यो परिपाटी छ। उहाँहरूको निजी स्वार्थ छ भन्ने हामीलाई लाग्छ यसमा।
उहाँहरूको निजी स्वार्थले गर्दाखेरि जुन यति तपाईँहरूप्रति अथवा व्यवस्था कुनै साथ नदिएको अवस्था यहाँहरूले महसुस गर्नुभएको छ।
अब यस्तो प्रश्न बुझिन्छ हेर्नुहोस्, किनभने निजी स्वार्थ नभयो भने उहाँले वकालत गर्नु पर्थ्यो, अहिले आन्दोलनको उहाँ अगाडि अग्रमोर्चामा उहाँहरू लाग्नु पर्थ्यो। यदि सरकारले चाहिँ यदि हाम्रो माग सुनवाई गरेन भने हामीसँग पनि आउनु पर्थ्यो, हामीसँग भन्नु पर्थ्यो, किनभने हामी पनि महासङ्घकै एउटा छाता अम्ब्रेला अर्गनाइजेसनभित्र हामी पनि त्यसका सदस्य छौँ। साथीहरू यस्तो यस्तो भयो भनेर भन्नुहुन्थ्यो, उहाँहरूले आन्दोलन स्थगित गर्नुहोस् भनेर एकातिर आन्दोलन तुवाइदिने, अर्कोतिर तपाईँको चाहिँ सरकारसँग केही पनि हाम्रो मागको विषयमा कुनै सुनवाई नगरिदिने, यस्तो चाहिँ कपटपूर्ण अथवा छलपूर्ण।
राजनैतिक पूर्वाग्रह भयो त्यहाँ भन्नु।
अब यसमा राजनीति पनि भन्न मिल्दैन हेर्नुहोस्। अब अहिले महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँ सरकार पक्षकै अथवा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनकै हो। अब अधिकांश हामी राहतमा कार्यरत शिक्षक साथीहरू पनि वामपन्थी नै छौँ हेर्नुहोस्। अब तपाईँको चाहिँ केही साथीहरू हुन त सबै यसमा विचार भएका साथीहरू छौँ, तर अधिकांश हिसाबले यो हेर्ने हो भने छौँ। यसमा राजनीतिक पूर्वाग्रही भन्दा पनि व्यक्तिगत स्वार्थ हो कि जस्तो लाग्छ हामीलाई हेर्नुहोस्।
एउटा अब तपाईँहरू पहिला पनि तपाईँहरूले चाहिँ काठमाडौँमा गएर बृहत रूपमा तपाईँहरू चाहिँ आन्दोलन गर्नुभयो। आन्दोलनमा अब समथिङ त्यत्रो जनमास अथवा त्यत्रो शिक्षकको एउटा चाहिँ मास उतार्नुपर्ने चाहिँ यहाँ ठाउँ ठाउँबाट जानुहुन्छ, जाँदाखेरिमा यो आर्थिक जोखो कसरी गर्नुहुन्छ?
अब यसमा व्यक्तिगत हाम्रो पैसा उठाउँछौँ, अरू हामीलाई अब कसैले पनि डोनेसन गर्ने कुरो भएन। अब हामीले साथीहरूबाट चाहिँ नजाने साथीहरूबाट पनि अब केही न केही उठाउने हामीले एउटा निर्णय गरेका छौँ। तर धेरैजसो साथीहरू सबै उपस्थित हौँ, जस्तै कोही इमर्जेन्सी केस भएका साथीहरू बाहेक अरू सबै जाउँ भन्ने हाम्रो लक्ष्य रहेको छ। त्यो भएर चाहिँ हाम्रो व्यक्तिगत पैसा यसमा कसैले पनि यसमा सहयोग गर्ने कुरो भएन। हामीले आफ्नो व्यक्तिगत, अब किनभने हाम्रो जागिरै रहन्न भने अब 2-4 हजार 5-7 हजार त काठमाडौँको लागि खर्च गर्नु पऱ्यो। अर्को साल हाम्रो के छ भने एक वर्षभित्र अहिले शिक्षा मन्त्रालयले के भनेको छ भने एक वर्षभित्र राहत यो चाहिँ उच्च मावि अनि त्यस्तै गरी तपाईँको चाहिँ बाल विकास विद्यालय कर्मचारीहरूको व्यवस्थापन गर्ने भन्यो। व्यवस्थापन गर्ने भन्दाखेरि तपाईँको चाहिँ खुल्ला तथा आन्तरिक प्रतिस्पर्धा भन्यो। आन्तरिक प्रतिस्पर्धालाई 20%, खुल्लालाई 80% छुटाउने यो निर्णय गर्यो। त्यस कारणले गर्दाखेरि हाम्रो भविष्य त अन्यल जस्तो देखियो। तपाईँको 40,000 राहत शिक्षक साथीहरू छौँ हामी, त्यसमा अब पर्सेन्टको हिसाबले कुरा गर्ने हो भने 8,000 स्थायी हुने स्थिति देखियो। 32,000 बहिर्गमन हुनुपर्ने, त्यो पनि तपाईँको केही पनि एक रुपियाँ पनि नपाएर तपाईँ सामान्य एउटा संस्थामा काम गर्दाखेरि पनि तपाईँको चाहिँ सञ्चय कोष अथवा अन्य अन्य सुविधा भएर पनि यो संस्थाले पनि दिन्छ भन्दाखेरि अब नेपाल सरकारकै हामी कर्मचारी हो, नेपाल सरकारले हामीलाई नियुक्त गरेको छ, हामीलाई त्यस्तै खाली हात घर पठाउने यो सरकारको कस्तो अचम्मको चाहिँ निर्णय हो। यसप्रति हामीले घोर आपत्ति जनाउँदै अब बाध्यात्मक हिसाबले हामीले आन्दोलन गर्नुपर्ने परिस्थिति आएको छ।
यो आन्दोलनमा देशैभरका राहत शिक्षकहरूको सहभागिता रहने भयो।
यसमा 77 जिल्लामै राहत शिक्षक साथीहरू हुनुहुन्छ, अनि त्यस्तै गरी बाल विकासका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको संयुक्त रूपमा हाम्रो आन्दोलन हुन्छ।
आन्दोलनको स्वरूप कस्तो रहने, कसरी गर्दै हुनुहुन्छ?
शान्तिपूर्ण, हाम्रो शान्तिपूर्ण, अब किनभने शिक्षक हौँ, अब हामी कलम सकेसम्म हाम्रो आफ्नो युनिफर्म पनि छ, पोसाक भत्ता सरकारले दिएको छ, यो पोसाक लगाएर हामीले चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलन गर्छौँ। काठमाडौँको चाहिँ माइतीघर मण्डलादेखि नयाँ बानेश्वरको त्यो संसद भवनसम्म हाम्रो चाहिँ एउटा र्याली हुन्छ। त्यसमा अब पत्रकार साथीहरू पनि हुनुहुन्छ, त्यस्तै गरी अरू अब सुरक्षाकर्मीले पनि त्यो रुट मिलाउनु होला र हाम्रो एकदम शान्तिपूर्ण आन्दोलन हुन्छ।
त्यो राजधानी केन्द्रित विशेष तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ। अब यहाँ पनि आन्दोलन गरे हुन्थ्यो, राजधानी केन्द्रित भएर मात्रै त्यो आन्दोलन गर्नुको तात्पर्य के हो?
अब यसमा के छ भन्दाखेरि अब तपाईँ एक त विडम्बना के छ भने काठमाडौँमा मात्र केही गर्यो भने नेपाल सरकारले सुन्ने, केन्द्रीय सरकारले सुन्ने यस्तो एक त परिपाटी छ। अर्कोतर्फ के छ भन्दाखेरि तपाईँको चाहिँ शिक्षा ऐन अब संसदमा प्रस्तुत हुँदैछ। अस्ति अब दुर्भाग्य एउटा विडम्बना, हामीले पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ। नेपालको हाम्रो पर्यटन मन्त्रीज्यूको असामयिक त्यो हेलिकप्टर दुर्घटना मृत्यु भयो, त्यस कारणले गर्दा संसद बैठक अब हिजो र अस्ति त्यो रोकिएको छ। अब आज शनिबार छ, तपाईँको भोलिबाट संसद बैठकमा यो शिक्षा सम्बन्धी ऐन त्यहाँ छलफल हुँदैछ, त्यो 21 गतेभित्र पारित हुने हो। त्यो भएर हाम्रा माग पनि त्यहाँ राहत धेरै ठुलो माग गरेका छैनौँ हामीले, राहत शिक्षकलाई उचित तरिकाले व्यवस्थापन गरिनेछ, यति एउटा सेन्टेन्स राखिदिनुहोस्, एउटा शब्द राखिदिनुहोस् भन्ने उद्देश्यले हामीले त्यो काठमाडौँमा शान्तिपूर्ण आन्दोलन गर्न गइरहेका छौँ। सांसदज्यूहरूलाई पनि त्यो हाम्रो अनुरोध हो, उहाँहरूलाई पनि यति राहत शिक्षक छन्, यिनीहरू पीडित छन्, किन रोडमा आए भनेर उहाँहरूले चाहिँ बुझ्नु हुनेछ भन्ने उद्देश्यले हाम्रो राजधानी केन्द्रित आन्दोलन गरेका छौँ।
जे होस् तपाईँहरूको आन्दोलन सफल हुन्छ भन्ने यहाँहरूले चाहिँ मजा ढुक्क लिनु भएको छ, आन्दोलन सफल हुन्छ।
अब आन्दोलन हाम्रो शान्तिपूर्ण सफल हुन्छ। अब हाम्रा मागहरू कार्यान्वयन गर्ने कुरा सरकारले हो। यदि यो अब 3 दिने आन्दोलनद्वारा पनि केही गर्न सकेन भने अब हामी स्थानीय स्तरमा अरू अरू कार्यक्रम पनि छन्, त्यो पछि हामी आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नेछौँ। किनभने अब हाम्रो भविष्य नै अन्यल भयो, अब विद्यार्थी भाइ बहिनीहरूको भविष्य अन्यल गर्ने वातावरण सरकारले नगरोस् भनेर हामीले सरकारप्रति एउटा चाहिँ रिक्वेस्ट गरेका छौँ, अनुरोध गरेका छौँ। अब हाम्रो अभिभावकको सरकार, दुई तिहाई बहुमतको सरकार पनि छ। अब हामीले आशा गरेका छौँ यो सरकारबाट हामीलाई उपेक्षा हुँदैन र हाम्रा मागहरू पुरा हुन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
यहाँहरूको आन्दोलन एकदम सफल रहोस्, यहाँका माग जायज मागलाई चाहिँ सरकारले सम्बोधन गरेर शिक्षा नयाँ ऐनमा समेटोस्, हामी पनि शुभकामना दिन्छौँ। यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि। अब यो हाम्रो एउटा चाहिँ विचार, राहत शिक्षकको विचार पनि यहाँले आफ्नो रेडियो स्टार एफएम मार्फत आफ्नो प्रस्तुत गर्ने वातावरण सिर्जना गर्नुभयो। रेडियो स्टार एफएम र मङ्गलजीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँको माझमा प्रस्तुत गर्यौँ लम्की चुहा नगरपालिकामा जुन गठन भएको छ राहत शिक्षक समितिका अध्यक्ष विनोद आचार्यसँग हामीले कुराकानी गर्यौँ। मात्रै शिक्षक राहत शिक्षकको व्यवस्था अथवा उचित व्यवस्था हुनेछ भनेर जुन शिक्षा ऐन नियमावलीमा उहाँहरूको एउटा सानो बुँदा पनि यदि समेटेको खण्डमा उहाँहरू आभारी हुने र आफ्नो आन्दोलन स्थगित गर्ने उहाँले आफ्नो अहिले हाम्रो यस एफएम रेडियो स्टारको युट्युब च्यानल रेडियो स्टार विशेष मार्फत भनेर जानुभएको छ। उहाँहरूको आन्दोलन सार्थक छ, सार्थकतापूर्वक सरकारले उहाँहरूका मागहरूलाई सम्बोधन गरोस्। हामी पनि एफएम रेडियो स्टार 95.3 मेगाहर्जबाट हामी पनि अपेक्षा गर्छौँ, अनुरोध गर्न चाहन्छौँ सरकारमाझ पनि हामीलाई तपाईँले युट्युब च्यानल रेडियो स्टार विशेष मार्फत यस्तै विविध प्रस्तुतिहरू पस्किने हामी प्रयत्नरत छौँ। हामी यस्तै पस्किँदै आइरहेका छौँ। हाम्रा पस्किएका सामग्रीहरूलाई यहाँहरूले सहजै रूपमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म आजको रेडियो स्टार विशेषबाट मङ्गल बास्कोटी बिदा हुन्छु। हस्त नमस्कार।
के हुन्छ होला?